Hello guys, welcome to my channel. धेरै साथीहरूले किबोर्ड त डाउनलोड र इन्स्टल गर्न सिक्यो, अब लेख्नलाई पनि सजिलो बनाइदिनुस् भनेर भन्नुभएको थियो। त्यही भएर आजको यस भिडियोमा आफ्नो ल्यापटप र या कम्प्युटरमा नेपाली युनिकोड ट्रेडिसनलको प्रयोग गरी नेपाली टाइपिङ सजिलै गर्न ध्यान दिनुपर्ने कुराहरूको बारेमा छलफल गर्छु है त। पहिला पहिला प्रीति फन्ट किबोर्ड एकदमै फेमस किबोर्ड हो, तर यसमा टाइपिङ गरेको डकुमेन्ट मोबाइल या गुगल ड्राइभमा राखेर ओपन गर्दा बुझ्दै नबुझिने, मोबाइलमा प्रयोग गर्नको लागि अथवा गुगलमा नेपाली लेखेर सर्च गर्नको लागि अथवा फेसबुक, इन्स्टा आदिमा टाइप गर्नको लागि यो फन्टको काम दिँदैन। त्यही समस्यालाई समाधान गर्नको लागि नेपाली युनिकोड ट्रेडिसनलको सुरुवात भयो। यो प्रीति फन्ट अनुसारको युनिकोड हो। प्रीति फन्टमा टाइप गर्न अभ्यस्त भएकालाई यो उत्तम विकल्प हो। यस किबोर्डमा केही की बाहेक सबै कीहरू प्रीति फन्ट अनुसार हुन्छ, जस्तै कालीमाटी, अपराजिता, कोकिला, मंगल जस्ता थुप्रै फन्टहरू यसमा पर्दछ। अब किबोर्डमा जानुभन्दा पहिला यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनु होला। अब सबभन्दा पहिला के ध्यान दिनुपर्ने हुन्छ भने, जस्तै जतिखेर हामीले यो किबोर्ड इन्स्टल गर्यो त्यतिखेर यसरी अनजिप गरेपछि नेपाली युनिकोड ट्रेडिसनल भनेर आयो। त्यसमा डबल क्लिक गरेपछि किबोर्ड लेआउट, यो हजुरहरूले यहाँबाट ट्रेडिसनल नेपाली युनिकोड यहाँबाट चाहिँ हजुरहरूले सेटअप गर्नुभयो, इन्स्टल गर्नुभयो। त्योभन्दा पहिले किबोर्ड लेआउट भनेर पनि छ, त्यसमा चाहिँ क्लिक गरेर यो किबोर्ड चाहिँ सबभन्दा पहिला हजुरहरूले प्रिन्ट गरेर आफ्नो टाइप गर्ने ठाउँमा वा आफ्नो कम्प्युटर भएको ठाउँमा चाहिँ यो टाँस्नु होला है। अब यसको प्रयोग चाहिँ कसरी गर्ने भनेर म यहाँहरूलाई सिकाउँछु, ठिक छ। अब त्यसमा चाहिँ ध्यान दिनुपर्ने कुरा के के छ, जसरी अब यसमा धेरै कुराहरू छ, यो पहिला हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यहाँ हजुरहरूले के भन्छ, यस टाइप गर्नुभयो भने क लेखिन्छ, जस्तै यस टाइप गरे क लेख्यो है। त्यस्तै हजुरहरूले डी टाइप गर्नुभयो भने म लेखिन्छ है। त्यस्तै भी टाइप गर्नुभयो भने ख लेखिन्छ। यसरी अब यहाँ त दिएको छ। अब यहाँ दिएको किबोर्डमा छ एउटा यो इङ्ग्लिसमा लेखेको छ, अर्को भनेको नेपालीमा लेखेको छ, अर्को माथि पनि लेखेको छ है। यो सबैमा छ, लगभग कुनैमा दुईटा कुनैमा तीनवटा छ। अब त्यो चाहिँ हामीले पहिला बुझ्नु पर्यो, यो इङ्ग्लिसमा लेखेको के हो र यो तल लेखेको कसरी लेख्ने। जस्तै यो इङ्ग्लिस त त्यो किबोर्डको लेआउट छ, यो जस्तै यस टाइप गर्यो भने क हुन्छ, क लेखिन्छ। जस्तै अर्को, जस्तै यहाँ हेर्नुहोस्, एच टाइप गर्यो भने, एच टाइप गर्नुभयो भने ज लेखिन्छ। अब यो माथि छ, अब यो माथिको लेख्नलाई चाहिँ के गर्नुपर्छ भने सिफ्ट एच गर्नुभयो भने झ लेखिन्छ हो। त्यही भएर यो माथिको जति छ यो लेख्नलाई चाहिँ हामीले सिफ्ट थिचेर अनि त्यसपछि त्यो बटनलाई क्लिक गर्छौँ भनेर यो माथिको लेखिन्छ, ठिक छ। अब कुनै कुनैमा माथि पनि दुईटा हुन्छ है। जस्तै यहाँ अर्को हेरौँ है, अर्को हेरौँ। जस्तै यहाँ 5, यो किबोर्डको यो 5 थिच्यो भने 5 लेख्यो है। त्यसपछि सिफ्ट गरेर 5 थिच्यो भने के लेख्यो, 6 लेख्यो है। अब अर्को पनि सिम्बल पनि छ एउटा पर्सेन्टेज, त्यो लेख्नलाई चाहिँ के गर्नुपर्ने हुन्छ, दाहिने साइडको अल्ट थिचेर हैन, अल्ट थिचेर सिफ्ट थिचेर 5 थिच्नुभयो भने है पर्सेन्टेज लेखिन्छ। अल्ट थिचेर अनि त्यसपछि 5 थिच्नु पर्यो, ठिक छ, बुझ्नुभयो। यो दाहिने साइडको अल्ट है, त्यो किबोर्डको स्पेस बटनको दाहिने साइडमा किबोर्ड हुन्छ, त्यो थिचेर अनि त्यसपछि 5 थिच्नुभयो भने यो सिम्बल पनि लेखिन्छ। जस्तै दाहिने साइडको अल्ट थिचेर 5 थिच्यो भने यो सिम्बल पर्सेन्टेजको सिम्बल आयो। त अब के बुझ्नु पर्यो भने यो तलको लेख्नलाई चाहिँ डाइरेक्ट त्यो बटनलाई जस्तै ल लेख्नु पर्यो भने एन क्लिक गरे भयो हैन। तर यदि ध लेख्नु पर्यो भने सिफ्ट थिचेर एनलाई थिच्नु पर्यो अनि त्यसपछि यो ध लेखिन्छ। अनि त्यसपछि यो सिम्बलहरू जस्तै एन्ड, यो एन्डको सिम्बल लेख्नु पर्यो भने राइट साइडको अल्ट थिचेर अनि 7लाई थिच्नुभयो भने यसरी एन्ड थिचिन्छ। अब यो भयो है।
त्यसपछि अब हजुरको केही किबोर्डहरू अब कसरी कसरी टाइप गर्ने, जस्तै नेपाल लेख्नलाई चाहिँ के गर्नु पर्यो, केबाट न केबाट हुन्छ, जस्तै हेर्नुस् न लेख्नलाई चाहिँ के छ, यहाँ न भनेको जी, त पहिला जी टाइप गर्नु पर्यो। त्यसपछि एकार है, एकारको लागि यो क्लोज ब्राकेट यो गर्नुभयो, ने भयो। प लेख्नको लागि के छ, प लेख्नलाई चाहिँ के है, केबाट प हुन्छ, त के लेख्नु पर्यो। प को आकार दिनु पर्यो भने एफबाट आकार हुन्छ, एफ गर्नु पर्यो। अनि त्यसपछि ल लेख्नु पर्यो भने एनबाट ल हुन्छ, एन नेपाल भइहाल्यो। त्यस्तै अब आँखा लेख्नु पर्यो भने कसरी लेख्ने, अब आ चाहिँ केबाट हुन्छ, अबाट ब हुन्छ, ए लेख्नु हो भने ब लेखिन्छ र सिफ्ट ए लेख्यो भने आ भयो है। अब आ को यदि चन्द्रबिन्दु लाउनु पर्यो भने सिफ्ट एफ, एफ को माथि छ त्यसलाई सिफ्ट एफ थिच्नुभयो भने चन्द्रबिन्दु भयो। त्यसपछि ख, ख कहाँ छ, यहाँ भी, भीबाट ख हुन्छ। ख को आकार लाउनु पर्यो भने चाहिँ सिफ्ट एफ गर्नु पर्यो, सरी है एफ, प्लेन एफ गर्नु पर्यो, सिफ्ट एफबाट त चन्द्रबिन्दु हुन्छ। अब यसमा र पृथ्वीमा के फरक छ भने पृथ्वीमा यदि कुनै आकार उकार इकार लाउनु पर्यो भने पहिला चाहिँ त्यो आकार इकार लाउनु पर्छ अनि त्यसपछि जुन अक्षर लेख्नु पर्छ त्यो लेख्नु। तर यो युनिकोडमा चाहिँ के छ भने पहिला चाहिँ अक्षर लेख्नु पर्यो, जस्तै आँखाको ख लेखे है, ख पहिला चाहिँ ख लेख्नु पर्यो, त्यसपछि आकार लेख्नलाई चाहिँ एफ लेखे है। तर त्यो पृथ्वीमा चाहिँ यो चाहिँ उल्टो हुन्छ, पहिला चाहिँ आकारै लेख्नुपर्छ अनि त्यसपछि ख लेख्नुपर्छ। त्यही भएर यो चाहिँ सजिलो हो, युनिकोड चाहिँ युज गर्नलाई सजिलो हो। त्यसपछि अब अर्को भनेको यो कृषि लेख्नु पर्यो भने कसरी लेख्ने, अब क चाहिँ यसबाट क हो त यस थिच्ने है, यस थिच्ने। अनि त्यसपछि यो क्रीको यो क्री लेख्नु पर्यो भने यो ब्राकेट सिफ्ट अनि त्यसपछि यो ब्राकेटको यो सिम्बल छ नि, यो सिम्बल थिच्नुहोस् है। यो थिच्नुभयो भने सिफ्ट यो ब्राकेट स्टार्ट ब्राकेट जुन छ नि त्यो थिचे क्री, स भनेको आईबाट यो पेट काटेको स हुन्छ। अनि यसलाई चाहिँ हर्ष इकार लेख्नु पर्यो भने एल है, कृषि भइहाल्यो। अब त्यस्तै अब यो अलिकति यो यहाँ छ नि जोइनर नन जोइनरको प्रयोग पनि अलिकति सिक्नुपर्छ है, यसको के छ प्रयोग। जस्तै हजुरले अब गरियो लेख्नुपर्छ है, लेख्नु पर्यो जस्तै ग कहाँ छ त, ग भनेको यो युमा ग छ, अनि त्यसपछि र भनेको यहाँ छ, फरवर्ड स्ल्यास यहाँ र छ है। त्यसपछि रलाई हाफ गर्नलाई हलन्त गर्नलाई चाहिँ ब्याकवर्ड स्ल्यास है, योलाई चाहिँ हाफ गर्यो, हलन्त हलन्त रमा चाहिँ हलन्त लगायो। अनि यो अ य कहाँ छ, जिरोमा छ य, अनि ओ को लागि ओकारको लागि चाहिँ हामीले सिफ्ट जे गर्नुपर्छ, सिफ्ट जे गर्यो। अब हामीलाई चाहिएको थियो यस्तो, तर लेख्यो यस्तो। अब यसलाई चाहिँ यस्तो लेख्नको लागि चाहिँ के गर्नु पर्यो भने ब्याक आउनु पर्यो। र चाहिँ हाम्रो हलन्त चाहिँ दियो, तर यो छ यो जोइनरको है, यसलाई चाहिँ अब जोइन गर्नु पर्यो, यस्तो खाले जोइन गर्नु पर्यो भने यो जोइनरको भनेको इक्वल टु थिच्नु पर्यो, इक्वल टु थिच्नु भयो भने यस्तो आउँछ, अनि ओबाट य अनि ओकारको लागि जे गर्यो, यस्तो आयो। यसलाई चाहिँ हामी जोइनर भन्छौँ, यो अक्षरलाई हामीले जोइन गरिदियौँ। त्यस्तै अर्को भनेको नन जोइनर, त्यसकै सिफ्ट माथिको प्लस थिच्नुभयो भने नन जोइनर हुन्छ, त्यसको प्रयोग चाहिँ अब श्रीमानको यो हलन्त पनि हुनु पर्यो अनि को पनि हुनु पर्यो। अब जस्तै श्री लेख्नको लागि के छ भने यहाँ यो ग्रेटर देनको सिम्बल छ है, त सिफ्ट माथि छ, त्यही भएर सिफ्ट ग्रेटर देनको सिम्बल श्री हर्षिकार इकार दीर्घ इकारको लागि सिफ्ट एल है, दीर्घ इकार श्री। अब म भनेको डीबाट, म भनेको डीमा छ है, म आकार भनेको एफमा छ, श्रीमा, न भनेको के भन्छ जीमा छ, श्रीमान त भयो। यसलाई पनि यसलाई चाहिँ यसरी हलन्त दिनु पर्यो श्रीमान। को को भनेको के, क भनेको यसमा छ, ओकार भनेको सिफ्ट जेमा छ है। श्रीमानको यस्तो भइहाल्यो, यस्तो भयो हैन, आधा न को यसरी त हुँदैन, श्रीमानको त यसरी लेख्नु पर्यो, पुरै नलेख्नु पर्यो, तर यसरी हलन्त भएको हुनु पर्यो। त्यसको लागि के गर्नु पर्यो, यसरी ब्याक आउनु पर्यो। यहाँ आइसकेपछि नमा हलन्त दिइसकेपछि यो नन जोइनर यसलाई चाहिँ जोइन गर्नु छैन हामीलाई, त्यही भएर नन जोइनरको लागि सिफ्ट प्लस थिच्नु पर्यो। यो गरिसकेपछि अब क भनेको यसबाट क, ओकार भनेको जेबाट श्रीमानको, यसरी यसको चाहिँ यो नन जोइनर भइहाल्यो, अगाडि यो चाहिँ जोइनर। यसरी चाहिँ हामी नन जोइनर र जोइनरको प्रयोग गर्छौँ। अब त्यस्तै प्रसाद लेख्नु पर्यो भने प, प केबाट प हुन्छ, प भनेको केबाट है, त के थिच्छौँ। अब यसलाई चाहिँ हलन्त लाउँछौँ, आधी गर्छौँ। आधी गर्नलाई के गर्छौँ, यो ब्याकवर्ड स्ल्यास छ नि, यो थिच्छौँ प, अनि त्यसपछि र दिन्छौँ प्र, त्यसपछि स, स भनेको यो सेमिकोलनबाट स हुन्छ, स आकारको लागि एफ, अनि त्यसपछि द को लागि भी, सरी बी है, द को लागि चाहिँ यहाँ बी छ, बीमा द छ, यसरी प्रसाद लेख्छ। यसरी चाहिँ लेख्ने हैन। अनि त्यसपछि त्यही भएर यो किबोर्डको चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यो नेपाली लेख्न चाहिँ एकदमै सजिलो हो, तर यो चाहिँ किबोर्डहरू कुन केमा छ त्यो हजुरलाई कण्ठ हुनुपर्छ हैन। अब त्यसको लागि कण्ठ गर्नको लागि रट्नु पर्दैन। यो जस्तै प्रत्येक दिन 5-5 मिनट 5 जनाको नाम लेख्नुहोस्, आफ्नो परिवारको नाम वा जसको साथीहरूको नाम, प्रत्येक दिन 5-5 जनाको नाम लेख्नुहोस्, 2-4 दिनमा हजुरहरूले मजाले सिक्नुहुन्छ। अब यसको अझै एउटा कुरा छ हैन, जस्तै अब मानौँ न हजुरहरूले के भन्छ यो कसरी लेख्ने अझै ऊ भयो भने कन्ट्रोल विन्डोज 0 थिच्नुभयो भने यसरी के भन्छ अन स्क्रिन किबोर्ड निस्किन्छ। अब यो किबोर्डमा चाहिँ हजुरहरूले जसरी यो के भन्छ यो एबाट ब, एसबाट क यसरी छ। अब यो तल तलको देखाइरहेछ अहिले, मतलब अहिले यो थिच्नुभयो भने जस्तै ए थिच्नुभयो भने ब लेखिन्छ है। यसलाई तल गरौँ। अब जस्तै यहाँ ब लेख्नु छ भने ए थिच्नु भने ब लेखिन्छ, एस थिच्नुभयो भने क लेखिन्छ, डी थिच्नुभयो भने म लेखिन्छ, एफ थिच्नुभयो भने आकार हुन्छ, यसरी छ। त्यसपछि यदि सिफ्ट थिचेर के के अक्षर खुल्छ त, सिफ्ट थिच्नुभयो भने हेर्नुहोस्, त्यसपछि माथिको सबै देखाइरहेछ। एबाट आ, ए थिच्नुभयो भने आ लेखिन्छ है, त्यसपछि यसरी एच थिच्नुभयो भने झ लेखिन्छ यसरी। अनि त्यसपछि यो माथिको सिम्बलहरूको लागि यो अल्ट जीआर भनेर छ, तर किबोर्डमा जीआर चाहिँ लेखेको हुँदैन, दाहिने स्पेस पछिको यो अल्ट जुन छ त्यो थिच्नुभयो भने यो सिम्बलहरू चाहिँ देखिन्छ, कुन सिम्बल कहाँ लेख्नु पर्यो भने यसरी चाहिँ लेख्नलाई सजिलो हुन्छ। यहाँबाट पनि हजुरहरूले केही आइडियाहरू लिन सक्नुहुन्छ। अब अर्को कुरा भनेको अब जस्तै यो अझै सजिलो बनाउनको लागि मैले यहाँहरूको लागि कबाट, यसबाट क, भीबाट ख, युबाट ग, सिफ्ट थ्रीबाट घ, त्यसपछि सिफ्ट अनि लेस देनको सिम्बल छ, सिफ्ट थिचेर लेस देनको सिम्बल थिच्नुभयो भने अङ, आरबाट च, त्यसपछि सिफ्ट फाइभबाट छ, एचबाट ज, सिफ्ट एचबाट झ, यसरी पुरै सिरियल्ली मैले सिम्बलहरू सहितको बनाएको छु हैन। त्यसपछि के भन्छ क का कि कीहरू पनि यहाँ बनाएको छु। क का कि कीमा ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ के छ भने यहाँदेखि यहाँसम्म है। अब यो के छ, ह्रस्व इकार लेख्नको लागि यल बिना सिफ्टको यल थिच्नुभयो भने यो ह्रस्व इकार हुन्छ। अब जुन शब्द जस्तै यहाँ क छ भने यस लेख्नुभयो अनि ह्रस्व इकारको लागि यस अनि ह्रस्व इकारको लागि एल थिच्नुभयो भने ह्रस्व इकार। त्यसपछि फेरि दीर्घ इकार लेख्नु पर्यो भने यसबाट क अनि एललाई क्यापिटल बनाउनलाई सिफ्ट एल गरिदिनु भयो भने दीर्घ इकार। त्यस्तै अर्को भनेको कु लेख्नु छ भने सिफ्ट के भन्छ यसबाट चाहिँ क भइहाल्यो र यो एस्ट्रोफी एस भन्छ कि यसलाई चाहिँ एस्ट्रोफीको साइन भन्छ। यो चाहिँ बिना सिफ्टको दिनुभयो भने कु हुन्छ ह्रस्वकार। अनि त्यसपछि यसलाई चाहिँ सिफ्ट थिचेर त्यही आइकनलाई सिफ्ट थिचेर गर्नुभयो भने दीर्घ उकार हुन्छ। त्यस्तै यो भनेको क्लोज ब्राकेट हो। क्लोज ब्राकेट यदि बिना सिफ्टको थिच्नुभयो भने के हुन्छ अनि यसलाई सिफ्ट थिचेर गर्नुभयो भने कै हुन्छ। यो चाहिँ तीनवटै बटनबाट यो छवटा कुरा चाहिँ लेख्न सकियो यसरी चाहिँ। त त्यो सबै कुन कसरी हो, त्यसपछि सिफ्ट ए बाट के लेखिन्छ, Shift B, Shift C, Shift D, Shift E, Shift F, यसरी सबैको मैले हजुरहरूलाई सजिलोको लागि बनाइदिएको छु। यो यदि हजुरहरूलाई चाहियो भने यस भिडियोको डिस्क्रिप्सनमा यसको लिङ्क म राखिदिन्छु, त्यहाँबाट गएर त्यो लिङ्कमा क्लिक गर्नुभयो भने यस्तो खुल्छ। यसलाई चाहिँ डाउनलोड गर्नुहोला र यो अनुसार चाहिँ हजुरहरूले अलिकति प्र्याक्टिस गर्नुहोला। 2-4 दिनको प्र्याक्टिस, 5 मिनटको प्र्याक्टिस गर्नुभयो भने हजुरहरूले मजाले नेपाली टाइपिङ सिक्नुहुन्छ। यस्तै भिडियोलाई लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। हस् त, धन्यवाद।